आज हामी इतिहासको एउटा यस्तो क्रूर सजायबारे कुरा गर्दैछौँ जसको नाम सुन्ने बित्तिकै धेरैको मनमा एउटा फरक चित्र बन्छ। आउनुहोस्, यसको भित्री कथालाई तथ्यको आधारमा हेरौँ। हो, यो सजायको बारेमा हामीले धेरै सुनेका छौँ, तर यसको वास्तविकता त्यो त इन्जिनियरिङ, मानव शरीर रचना र एकदमै बिस्तारै हुने श्वासरोधको एउटा कहाली लाग्दो कथा हो। आउनुहोस्, यसलाई अझ नजिकबाट निहालौँ। अब धेरैलाई लाग्छ कि क्रुसमा चढाउने चलन रोमीहरूले सुरु गरेका हुन्, तर वास्तवमा त्यसो होइन। उनीहरूले यसलाई आविष्कार त गरेनन्, तर उनीहरूले यसलाई सार्वजनिक रूपमा डर र अपमान फैलाउने एउटा शक्तिशाली हतियारको रूपमा निखारे, भनौँ न पर्फेक्ट नै बनाए। हो, यसको जरा त धेरै पुरानो छ। यहाँ हेर्नुहोस् त, रोमीहरूभन्दा कैयौँ शताब्दी अगाडि ईसापूर्व 519मै फारसका राजा दारा प्रथमले बेबिलोनमा 3000 मानिसलाई यसरी नै मारेका थिए। त्यसपछि सिकन्दर महानका उत्तराधिकारीहरू अनि कार्तेजिनियनहरू सबैले यो क्रूर तरिका अपनाए। रोमी साम्राज्यसम्म आइपुग्दा त यो राजकीय आतंक फैलाउने एउटा स्थापित विधि नै बनिसकेको थियो।
भनेपछि यसको मुख्य उद्देश्य केवल मार्नु मात्रै थिएन। यो त एउटा सार्वजनिक प्रदर्शन थियो, सबैले देख्ने गरी अधिकतम अपमान र पीडा दिएर मार्ने, ताकि त्यो दृश्य देख्ने हरेकको मनमा डर बसोस्। यो त एक किसिमको मनोवैज्ञानिक हतियार थियो, मानिसहरूलाई नियन्त्रणमा राख्ने।
अब कुरा गरौँ क्रुसकै र त्योसँग जोडिएको असहनीय बोझको। यो सजाय वधस्थलमा पुगेपछि मात्र सुरु हुने होइन, त्योभन्दा धेरै अगाडि नै सुरु हुन्थ्यो। पहिले त जिउको छाला काट्ने गरी कोर्राले हिर्काइन्थ्यो, अनि त्यसपछि सुरु हुन्थ्यो त्यो दर्दनाक यात्रा।
हामीले फिल्महरूमा वा चित्रहरूमा देखेका छौँ कि मान्छेले पुरै क्रुस बोकेर हिँडेको, तर यो एउटा ठूलो भ्रम हो। वास्तवमा वाधस्थलमा ठाडो खम्बा, जसलाई स्टाइप्स भनिन्छ, त्यो पहिल्यै गाडिएको हुन्थ्यो। पीडितलाई बोक्न लगाइने त त्यो 5-6 फिट लामो तेर्सो काठको मुडो मात्रै हो, जसलाई पाटिपुलम भनिन्थ्यो।
अनि त्यो पाटिबुलमको तौल कति थियो होला? लगभग 55 किलो। सोच्नुहोस् त, एक बोरा चामल जत्तिकै गहेरो। त्यो पनि कोर्रा खाएर रक्ताम्बे भएको कमजोर शरीरले बोकेर हिँड्नु, त्यो यात्रा आफैमा एउटा सानो मृत्युदण्ड जस्तै थियो।
अनि उनीहरूलाई कहाँ लगिन्थ्यो? सहरको पर्खाल बाहिर एउटा सार्वजनिक ठाउँमा, जसलाई गलगथा अर्थात् खप्परको ठाउँ भनिन्थ्यो। यो ठाउँ छान्नुको पछाडि पनि एउटै कारण थियो, सकेसम्म धेरै मानिसले रोमी शासनको विरुद्ध जानेको परिणाम कति भयानक हुन्छ भनेर आफ्नो आँखाले देखुन्।
वधस्थलमा पुगेपछि सुरु हुन्थ्यो सबभन्दा दर्दनाक प्रक्रिया। अब कुरा गरौँ ती किल्लाहरूको, ती पीडाका साधनहरूको, जसले मानिसलाई काठमा जोड्थ्यो। यी हामीले घरमा प्रयोग गर्ने साना किला जस्ता थिएनन्। हेर्नुहोस् त, हातले पिटेर बनाइएका फलामका काँटी, 5 देखि 7 इन्च लामा, करिब 1 सेन्टिमिटर मोटा, वर्गाकार टाउको भएका र एकदमै तिखो टुप्पो। यिनलाई बनाइएकै शरीर छेडेर काठमा गाड्नको लागि थियो। यहाँ पनि एउटा अर्को भ्रम छ। धेरैजसो चित्रकलामा किला हत्केलामा ठोकेको देखाइन्छ, तर वैज्ञानिक रूपमा यो सम्भव थिएन, किनभने हत्केलाको मासुले पुरै शरीरको तौल थाम्न सक्दैनथ्यो, त्यो च्यातिएर जान्थ्यो। त्यसैले वास्तविकता के हो भने किला नाडीको हड्डीहरूको बीचमा ठोकिएको हुन्थ्यो, जसले शरीरलाई झुन्ड्याउन बलियो आधार दिन्थ्यो।
अनि नाडीमा किला ठोक्नुको परिणाम? त्यो ठाउँबाट हाम्रो हातको एउटा मुख्य नसा मेडियन नर्भ गएको हुन्छ। जब त्यो किलाले त्यो नसालाई थिच्थ्यो वा छेड्थ्यो, त्यसले यस्तो भयानक पीडा दिन्थ्यो, मानौ पाखुराभरि बिजुलीको झट्का लागे जस्तो। त्यो पीडा कति असह्य थियो होला, हामी सायद कल्पना पनि गर्न सक्दैनौँ। यति धेरै पीडा र रगत बगेपछि मृत्यु त त्यसैले हुन्थ्यो होला जस्तो लाग्छ, होइन? तर होइन। क्रुसमा मृत्युको वास्तविक कारण त्योभन्दा पनि डरलाग्दो थियो। यो पीडा वा रगतको कमीले हुने मृत्यु थिएन, यो त बिस्तारै बिस्तारै निसासिएर हुने मृत्यु थियो।
ल, यो कसरी हुन्थ्यो भनेर हेरौँ। जब शरीर क्रुसमा झुन्डिन्थ्यो, पुरै तौलले पाखुरालाई तल तान्थ्यो। यसले छातीको मांसपेशी खुम्चिन्थ्यो। सास भित्र लिन त सकिन्थ्यो, तर बाहिर फाल्न एकदमै गाह्रो हुन्थ्यो। सास फाल्नको लागि पीडितले आफ्नो खिला ठोकिएको खुट्टाले टेकेर शरीरलाई माथि धकेल्नु पर्थ्यो। यसो गर्दा खुट्टामा भयानक पीडा हुन्थ्यो अनि कोर्राले चिथ्योरिएको ढाड खस्रो काठमा रगडिन्थ्यो। अनि फेरि थकेर तल झर्दा उही समस्या। सास फेर्नकै लागि यो दर्दनाक चक्र घन्टौंसम्म, कहिलेकाहीँ त दिनौंसम्म चलिरहन्थ्यो।
भनेपछि मृत्युको अन्तिम क्षण कस्तो हुन्थ्यो? जब पीडित यति धेरै थाक्थ्यो कि उसले सास फाल्नको लागि आफूलाई माथि धकेल्न सक्दैनथ्यो, तब उसको फोक्सोमा कार्बन डाइअक्साइड भरिन्थ्यो अनि अन्ततः ऊ निसास्सिएर मर्थ्यो। यो पूर्ण शारीरिक विफलताको परिणाम थियो। कहिलेकाहीँ जल्लादहरूले यो प्रक्रियालाई छिटो पार्न चाहन्थे। त्यसका लागि उनीहरूले पीडितको खुट्टा नै भाँचिदिन्थे। यो प्रथालाई क्रुरिफ्र्यागियम भनिन्थ्यो। खुट्टा भाँचिएपछि पीडितले सास फेर्न माथि धकल्नै सक्दैनथ्यो र केही मिनेटभित्रै उसको मृत्यु निश्चित हुन्थ्यो। यो विवरण हामीले योहन्नाको सुसमाचार जस्ता ऐतिहासिक लेखहरूमा पनि पाउँछौँ।
यस्तो क्रूर सजायको युग आखिर अन्त्य कसरी भयो त? आउनुहोस्, अब त्यसको बारेमा कुरा गरौँ।
शताब्दीौंसम्म चलेको यो प्रथा अन्ततः इस्वी चौथो शताब्दीमा आएर रोकियो। रोमी सम्राट कन्स्टेन्टाइनले आफ्नो पूरा साम्राज्यमा मृत्युदण्डको यो तरिकालाई आधिकारिक रूपमै बन्द गराए। यसरी राज्यले आतंक फैलाउन प्रयोग गर्ने एउटा भयानक अध्यायको अन्त्य भयो।
यो पूरा विश्लेषणपछि एउटा प्रश्न मनमा आउँछ। यो प्रथा त अधिकांश सार्वजनिक आतंक फैलाउनका लागि बनाइएको थियो। यसको इतिहासले शक्ति र सजायबीचको सम्बन्धबारे हामीलाई के सिकाउँछ? कसरी शक्तिले मानिसलाई नियन्त्रण गर्नका लागि पीडालाई हतियार बनाउँछ? यो एउटा यस्तो प्रश्न हो जसको सान्दर्भिकता सायद कहिल्यै पुरानो हुँदैन।